महानगरीय प्रहरी परिसर काठमाडौँले 16 भदौमा 6 जना चिनिया नागरिकले नेपाली बैंकिङ प्रणाली नै ह्याक गरी 2 करोडभन्दा बढी लुटेको रहस्य पर्दाफास गरेको थियो। ह्याकको घटना सेलाउन नपाउँदै फेरि कृषि विकास बैंकको 1 करोड 56 लाख रुपैयाँ लुटियो। अनुसन्धानमा उनीहरूले नेपाली बैंकहरूबाट 5 अर्ब रुपैयाँ ह्याक गरी चोरी गर्ने योजना बनाएको खुलासा भयो। कृषि विकास बैंकको घटनामा बैंकका कर्मचारीको समेत संलग्नता रहेको तथ्य सार्वजनिक भयो। तर पनि बैंकहरूले साइबर सुरक्षामा गाम्भीर्यता देखाएनन्। बुधबार प्रहरीले नक्कली हस्ताक्षर गरेर बैंक खाताबाट लाखौं रुपैयाँ झिक्ने गिरोहलाई पक्राउ गरेको छ। उनीहरूले ब्याङ्कमा खाता रहेका विभिन्न व्यक्तिहरूको चेकमा रहेको हस्ताक्षर कृत्य गरी लाखौं रुपैयाँ झिकेका थिए।
एकजना गोपालमान राजवाहक भन्ने जनता ब्याङ्कको खातावालले चाहिँ निज खातावाल गोपालमान राजवाहकको चेकबुक चाहिँ हरायो भनेर अरू व्यक्तिले चाहिँ मेरो चेकबुक हरायो भनेर राजवाहक बनेर अर्को चेकबुक लिएर त्यो चेकबुकमा चाहिँ उहाँको सिग्नेचर मिलाएर चाहिँ पैसा चाहिँ लगभग 19,99,000 पैसा चाहिँ विथड्र गरिसकेको अवस्था देखियो।
उनीहरूको साथबाट 19 लाखभन्दा बढी रकम बरामद भएको छ। घटनामा सम्बन्धित बैंकका कर्मचारीको मिलिमत्तो छ वा छैन भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यस सम्बन्धमा अन्य यिनीहरूले कहाँ कहाँबाट कति पैसा निकाले, कुन ब्याङ्कलाई कसरी दुरुपयोग गरे अथवा यसमा कसको संलग्नता छ भन्ने कुराको अनुसन्धान गर्नको लागि चाहिँ अहिले हामीले 6 जना त्यो समूहमा हालसम्म 6 जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर सम्मानित उच्च अदालतबाट चाहिँ ब्याङ्किङ कसुर अपराध अन्तर्गत दिन 7 को चाहिँ म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
पटक पटक नेपाली बैंकबाट सर्वसाधारणको पैसा असुरक्षित भइरहेको छ। अब बैंकहरू आफ्नो प्रविधि सुरक्षित गर्नेतर्फ सजग हुनुपर्ने देखिन्छ। क्यामेरामा प्रदीप मान सिंहका साथ रूपक कुलाल, काठमाडौँ।